भोले बाबा के प्यारे, आफूलाई भत्काएर विश्वमा वातावरण दिवस मनाइरहेका छन्, मनाइँदै आइरहेका छन्। चित्त फत्काएर भौतिकता र आध्यात्मिकता बर्बाद गरिरहेका छन्, घोर दुरुपयोग पनि गर्दै आइरहेका छन्। मनस्थिति बिग्रिएपछि त यिनका परिस्थिति चिलिम च्वाट त हुने भइगयो नि। यिनका सत त जाने भइगयो। आफ्ना शासन अर्कालाई ठेक्का दिएर बेछाँटका साबित भइरहेका छन्। बेछाँटका हुने त भइगए। बेहोसी जनताका अन्धा नेताहरूले देश दुनियाँ धर्मलाई घोर फन्दामा पुर्याइराखेका छन्। शासकहरू भाषक बन्न नसकेर त्रासक नै पल्टिरहेका छन्। मुलुकको वाद व्यवस्था सुल्टाउन सकिरहेका छैनन्। विनाशकाले विपरीत बुद्धि लिएर घोर अनर्थ गर्नमै उद्यत भइरहेका छन्। मानवीयतालाई नै भत्काएर घोर सम्भ्रान्त भएको स्वाङ ढर्रा फिजाइरहेका छन्। पाएको समयमा गुलछर्रा उडाइरहेका छन्। कुपित बुद्धि दुष्ट चाल गरेर नै जनजीवन र रैथानेहरूलाई बेहालमा पुर्याइराखेका छन्। उनका वरिपरि दूषित आहाल बनाइरहेका छन्। यी भित्रभित्रै गनाइरहेका छन्। शैतानका पुत्ला नै साबित भइसकेपछि त यिनमा सम्भावनाको सुत्ला कबै लाग्दै लाग्दैन। लाग्ला? हेर्दा हेर्दै आर्यवर्तकै मुटु कुटु कुटु खाएर भारतमा ज्यादतीको सीमा नागेर अब कक्रोच जनता पार्टीले धर दबोच्न लागिरहेको छ। ठुल्दाईको त यस्तो हाल छ भने अब सानदाईको कस्तो होला? एउटै ड्याङ्गो मुला त हो नि। दुला दुलामा ककल्ला के के प्रशिक्षण गरेका छ यी शासकलाई थाहा छ? यी त बुख्याचा पल्टिरहेका छन्। अब हाम्रा मुलुकमा पनि सलहले सुलह गर्ने त पालो आइगयो नि। अब यो मुलुकमा सलहले नै सुलह गर्ने भयो। यी ज्यादती गर्दा गर्दा अतिमा पुगिसके, अब खती नै हुने हो। बुझाएर बुझ्दैनन्, सम्झाएर सम्झिँदैनन्, दर्शाएर लिँदैनन्, डोर्याएर आउँदैनन्। यिनी मापाका प्राणी, थाहा पाउने प्राणी होइन। अब एक्कासी सल्लाह आएर नै सुलह गर्छ। यिनका बुद्धि कहिले फिर्दैन। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्। आफ्नो स्वतन्त्र, अखण्ड, स्वाधीन, स्वावलम्बी, सद्भावनापूर्ण र सद्ज्ञानको अभ्यास गर्ने मुलुकको धर्मलाई जोगाउनुहोस्, मूल्य मर्मलाई जोगाउनुहोस्। लागे हुन्छ, नलागे केही हुँदैन। धन्यवाद।